असार 15 गाइस, असार 15, असार 15 लु। ए, यहीँ राखिदिनु पर्यो, साह्रै भएन। हेल्पर, तिमी चाहिँ लेबर हो, त्यो गिटी बाला बोक्ने लेबर क्या। नि अलि आएर खेतको सब मारेको भने अब खेतालाहरू मर्ने पर्यो। त्यो ढिलो जोत्छ फेरि। भैया, के रोप्दै हुन्छ?
धान।
मेन खेताला क्या, धेरै कामदारीहरू होइन, सुना भात दिएको। खाना पस्केको छु खेतालाको लागि।
यो कुन साग हो?
त्यो दिप्रे साग मलाई त्यस्तो जाले ल।
हो?
मेरो यो भाँडा माझ्ने काम सुरु हुन्छ गाइस। हाम्रो चाहिँ धान रोपिसक्यो। यो पुरै कामै गरेको कि सिकेको?
Hello, good morning everyone, welcome back to my YouTube channel. म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हेर्नुहोस् त, यहाँ बिहान यस्तो छ, बिहानको मौसम, अनि बिहान यस्तो अलिक उज्यालो भएको छैन। आज चाहिँ हाम्रो घरमा के छ भने रोपाइ छ।
हात काटेको छ, त्यस्तै पोलो। यसलाई म फोन गर्दाखेरि खरानी हात काटेको। झन्डै पोकेर आयो। यो दही के अरे, चाचा खाइसक्यो मान्छे। लुगा पनि ठिक छ।
धेरै मान्छे खाइसक्यो त।
कतिजना हुनुहुन्छ खेताला?
25-20।
25-20 जना थियो, अति भयो होला।
20 केजीको 16-17 होला।
के मान्छे हो? सब फोटो दही।
प्लेटमा नि कसले खान्छ फेरि?
के अरे?
प्लेटमा चाहिँ कसले खान्छ?
अनि चिउरा टक्कै दही लगाइदिन्छ, कसले खान्छ? सबैले खान्छ।
प्लेटमा दही चिउरा चाहिँ कसले खान्छ भन्नु न त्यो?
खेतालाले खान्छ।
ए प्रभु, सबै फुटाइन्छ।
दही बाक्लो छ नि त। बाक्लो छ त दही।
कप फुटेको रहेछ उहाँले। गाइस, आज चाहिँ असार 15 भएको कारणले गर्दा खेतालालाई दही चिउरा दिन खाउन लागेको।
तिमी बोक, म चाहिँ यो दही बोक्छु ल।
हुन्छ।
घोप्ला त घोप्ट्यो भने के हुन्छ मेरो दशा? लिनु बोकेर। असार 15 गाइस, असार 15, असार 15 लु। ए, यहीँ राखिदिनु पर्यो, साह्रै भएन ठाउँ नै।
म यहाँ।
दिम यो पनि छुटाउने हो?
होइन, होस् यो।
छुटाउनु।
ए, के पो गर्नु?
ला ला, मलाई सोध्नु भएन, जाने बेला उनीहरू दुईजना कुरा गर्दैछ, नचाहिने। मलाई आज कहिले सोध्नुभयो तपाईँले?
के हो यो?
न अन्त।
आरो पऱ्यो।
खाइदेऊ।
अनि आउँछ त देव्यानी, यसरी बोलेको। भरे सुन्नु।
ए, आज असार 15।
हजुर, असार।
रोपाइ पनि आज।
आज रोपाइ पनि।
इन्द्रबहादुर राईको है?
इन्द्रबहादुर राईको रोपाइहरू आज।
कोला, कोला हो भेना।
चङक, चङक।
तर मुख पनि धोएको छैन, त्यो धोइरहेको छ। हेल्पर, तिमी चाहिँ लेबर हो, त्यो गिटी बाला बोक्ने लेबर क्या। दिनमा अब गर्मीले मार्नै पर्यो नि, बिहान नै आउनुपर्ने, दिउँसो आयो। ल, हाम्रो चाहिँ अब यस्तो घामले पोल्छ होला कि आज दिउँसो।
ट्र्याक्टर कस्तो ढिलो आइदियो क्या बिहान नै। अरू बेला आएर यतिखेर सक्न आँटेको भनेदेखि अब खेतालाहरू मर्ने पऱ्यो। कस्तो ढिलो जोत्छ फेरि।
भैया, के रोप्दै हुन्छ?
धान। बिचरा ट्र्याक्टरले जोड्दैछ।
युरिका, युरिका रहेछ त्यो परको।
मम्मी।
युरिका। लाजरी मर्नु।
मम्मी, मम्मी।
जाउँ न, हेरिहाल्छ नि यसलाई। गाइज, यो एउटा गराएको सिद्धिएर अर्को गरा रोप्दै हुनुहुन्छ। केभिन। गाइस, एउटा गरा सिद्धिएर अर्को गरा सिद्धिनु लागेको छ गाइस।
के गर्नु भन्नु त अझै भिडियो बनाएको। यो चाहिँ हाम्रो खेतालाको लागि खाना हो गाइस। सुरुमा चाहिँ सानो सानो खेतालाहरूलाई खाना दिन्छु म, बच्चा बच्चीहरूलाई।
खेतालाहरू सानो सानो अभि।
यो अलिक कागती खाँदैन होला है।
कसरी खाँदैन? चटाइ चटाइ गर्छ तैँले।
खान्छ। यहाँ लैजाऊ मनोज चाहिँ।
यो कसले दुइटै लगिदिनु होला है।
लैजाऊ। ए, एउटा त्यो आधी चाहिँ राख्नु न, रेकेलाई दिन्छु। खाँदैन नि होला बुढी मान्छेले त धेरै। ल, एउटा लग्दै।
को रहेछ भने?
मेन खेताला क्या, धेरै कामदारीहरू होइन सुरुमा भात दिएको। यो मेरो छोरी जेठी भदै, मेरो छोरी कान्छी अनि भदैनी लजाउँछ क्या युरिका भदैनी चाहिँ। आमा आमा, मुसु मुसु हाँसी देऊ न लै लै भनेर फेरि आमा छेउछेउ घरको चाहिँ फेरि बैसाएर लजा। भयो भयो, खाऊ। त्यो आउँदै हुनुहुन्छ खाना खानको लागि। खाना पस्केको छु खेतालाको लागि।
काँचोको मन पर्दैन अरे, मन पर्दैन।
हो, एकछिन देवतेलाई दिन्छु ल। कस्ता मन पर्दैन।
काँचेमा र स्टिलमा मन पर्दैन।
रेडी।
भाउजू।
म बुझिरहेको छु।
झोलुङ्गेमा पनि मन पर्दैन बरु।
यताबाट।
यो कुन साग हो?
त्यो जिब्रे साग मलाई त्यस्तो जाले ल।
साग हो कि हो?
होइन, मलाई को रहेछ?
होइन होला।
हो।
दिनु न अलिकति। अचार बनाउनु भएको?
भात मन पर्दैन दिनु। होइन, तामा।
तामा अरे, तामा।
मिठो
छ, बनाएको मिठो। र मटर काटेछ नि त।
यस्तै अलिक हुर्किएको रहेछ नि ला काँटो त धन्न अर्को पऱ्यो
हुन्छ।
तामा हो, तामा हो।
हजुर।
है।
यो अलिक हुर्केको नि।
तर मैले यस्तो रेसिपी, यस्तो तामाको रेसिपी खै फर्स्ट टाइम खाएको क्या यहाँ। मैले मिर्च बनाएर मात्रै
अमिलो हाल्नु नि प्रायले।
मिर्चो चाहिँ खाएको।
अनुदा भएको।
मलाई भयो।
सुरुमा।
भेन्डी आउँछ त हो।
खायो नि नानी ल।
निदा दिदीको मुखमा पनि हुन्छ।
अप्ठ्यारो भयो म सानो मैले घुम्नु नि हुन्छ त।
अहिले।
तिमी यस्तो अँगालो मारे जस्तो।
पहिला नमिठो मिठो नमिठो खान्छ होइन, अगाडि मिठो लागेन, फेरि नमिठो मिठो नमिठो मिठो लास्टमा थाहा हुन्छ नि त। पहिला चाहिँ नमिठो, ए पहिला मिठो, अनि त्यसपछि फेरि नमिठो।
मेरो यो भाँडा माझ्ने काम सुरु हुन्छ गाइस। हाम्रो चाहिँ धान रोपिसकिएन, अझै बाँकी रह्यो, माथिको चाहिँ सक्यो। अब यहीँ घरबारी चाहिँ छोडियो, भरे एकछिन दिउँसो रोपिन्छ। फुल मेकअप गरेर आएको रहेछ त, म त देख्दिनँ। हेलो एभ्रिवान, फेरि हामी बिहानको होइन दिउँसोको मेलो बिहान सकेनौँ हामी त, साह्रो अल्छी पो रहेछौँ त। म आएर खेत सक्दैन हौ नि त, थाहा छ। म बिहान नपसेर हो क्या नसकेको, नभए सकेकै हुन्छ हो म।
ओए आमा, यो अनि भटमास त अघि रोप्नु पर्ने होइन र?
होइन दल राखेको देखेनौ। यो खेतले रुवायो हामीलाई गर्मी, यति घाम, यो ट्र्याक्टरले झुकाएर पनि हो क्या, ट्र्याक्टरले जहिले झुकाउँछ हौ, 9 बजी आएको ट्र्याक्टर।
अन्त होइन मतलब यो धान रोप्नुभन्दा अगाडि। तिमीहरूकोमा जहिले नि है, मैले अघि आमाले भन्नु बित्तिकै सम्झिहालेँ क्या, पहिला पनि त्यस्तै पो गरेको थिएँ नि त।
म त रिस पो उठेर। कोही बेला पानीले, कोही बेला ट्र्याक्टरले।
ओइ माइलो, भेन्डी चाहिँ त्यति मात्रै हो।
अँ अँ
अब म के के अहिले तिमीहरू जाँदाखेरि के के लग्नु भन्ने सोचिसकेँ क्या।
त्यो लटेर यो सबै मिठो लाग्दैन
लटेर हामी चाहिँ खाइछौँ।
हजुर।
तान्नु त पर्छ त, नोते त हेर नि त्यहाँ।
अनि के तान्नु खोइ छैन, एउटा त छ।
उयो फरुवाले तान न। राई माइलाको चाहिँ गीत गाउन। अस्ति भर्खर फिल्म हेरेको होइन,
गाउँ छोड्यो रे। हजुर गीतै आउँदैन हौ, राईमेलाको स्वर पनि आउँदैन मलाई। कुन बाटोमा झऱ्यो होला, कुन गाडीमा भन्छ नि
के थाहा म कहिले सुन्नु नपर्ने, गएको त छैन।
राईमेला गीत गाऊ भन्यो हौ।
अनि पुरा फेसबुकैभरि आएको आइछ अनि।
अन्त घर जाएको फेरि
ओइ अनि राई माइलाको त्यो फिल्म ओइ उहाँ दमकपुर अझै चल्दैछ कि छैन नि?
चलिरहेको थियो होला,
हो अन्त नि अब हाम्रो कान्छा आएर फिल्म हेर्नु जानु पर्यो भनेको यार,
चलिरहेको छ होला अझै, थाहा छैन है। तर
हेर्नु पनि पाइँदैन होला र हामी त।
बाबाले जान्नुहुन्छ यो साह्रो फरवाल त।
ओइ आमा मैले यो चाहिँ फिक्स मुमाकै हो क्या,
के
त्यो माथिको घर माथिको, त्यो माथिको क्या,
के ठाउँ के सिउडी
त्यो उयो घर माथिको क्या,
भन
त्यो माथिको घरको हो त्यो, हेर न
के
त्यहीँ देखिरहेको छ त हौ, मार्दैछ माइलाई। त्यो के भन्छ त्यसलाई, त्यो काँडा हुने।
मैले रोपेको त सिउडी चोटाङ जान्छ भनेर पहिला मिङ्सो जन्मेको
ए मऱ्यो नि म त।
कहाँ अन्त कहाँ
हो अरे क्या हाम्रो आमाले भन्दै हुन्थ्यो।
मिङ्सोलाई लिनु पठाउनु न हो त्यति एक रातितिर। यो कुरै कामै गरेको कि सिकेको? कति साह्रो तातो घाम लागेको हौ, माने भएर त हौ, मारो त हौ।
म अझै यताको तान्नु हेर्नु त, त्यो परको मात्रै अब।
हो त्यसो गर्दै छेउछेउ छेउछेउ अलिकति भएछ अलि अलि भए त पाउन 20 मुठा रोप्ने भए त 20 मुठा।
अनि हटाउँदै जाने।
यो फार्नु जाने भने बिउ फारो छ है।
म त ठुलो मुठा छोडिदिएँ, आरो रहेछ नि।
अहिले त छेउबाट रोप्नु होला भनेर राखिदिएको हो भने यता यता रोप्नु के गर्नु?
भयो मुमा।
हजुर।
भयो। काइला गलाउँदैछ हो, काइला गलाउँदैछ हो, काइला गलाउँदैछ।
भडारे गाई होला हो।
त्यो त के बुद्धि होला?
नाटक गरे जस्तो छ भन्नु।
अलिक माथितिर होला।
म त फर्स्ट टाइम यहाँ रोप्न आँटेको भगवान्।
भगवान्,
पातलो रोप्नु माइली बरु अलिक।
योभन्दा पनि पातलो।
पातलो फेरि।
रन्जित हो नि त।
अब रन्जित यो
अँ।
अनि आनन्दी भनेको होइन?
आनन्दी त उखाल्नु जानु होला हौ।
अनादि त
आनन्दी त उति टुप्पो। म त रन्जित पातलो।
ए।
फल्यो भने त आगो पनि।
हजुर, बिर्सेर हजुर भन्नु।
मेरो हेर, मेरो हेर। ओइ, मेरो हेरेर रोप है।
ल ल, लाइफमै फर्स्टचोटि धान रोप्ने मान्छेसँग हेर्नु अरे फेरि।
म झन् बुढो रोप्नु भनेको बुढो, ए बुढो, ए जेठा बुढो।
हो, त्यो राम्रो भए हुन्छ, राम्रो त्यो भयो भने त हामी पनि त्यही लाने।
लु, लुङ्गी कसरी छ र मेरो? अब अहिलेसम्म माथि
अनि लुङ्गी चाहिँ केले राख्ला कति लानु? म त लुङ्गी लगाइराखेँ कति लाग्छ।
अनि फोहोरै छ, यही लगाइरहेको थिएँ नि। अनि म यही लाउँछु, अब भरे नआउने त हो।
यो अल्लो यो रोप्ने है, यो रोप्ने।
लु फेरि यता पो रहेछ, देखिनँ त अब।
ला मेरो खोइ मेलो नै हराएर मैले।
दिनदेखि नि
यतै रोप्दै आउन, ऊ त्यहाँ अनान्दी रोप्ने गरी अलिकति।
कति ममा?
सोधौँ त अहिले म ए मुमाले ओ पछाडि दिन्छ।
आधी
सबै धमेलाले त खुम्ला त लगाइगएको रहेछ, खुम्लाले जम्मै बिउ त मरिगएको रहेछ।
अझै एक मेलो ल्याउँछु ल।
ल।
छैन, एक मुठा छ अलिकति।
एक मुठा मात्र छ।
अनि जम्मै मरिरहेको खुम्ला किरा रहेछ बेसरी मुनि जम्मै खाइहाल्यो। केले मऱ्यो भने त खुम्ला किराले रहेछ हौ। कस्तो साह्रो खुम्ला किराले के खान्छ के गर्नु? यो पनि बिउ त त्यस्तै नरमै छ है।
हो।
के भएको हौ?
कालियो त अलि साह्रो हिलोमा त कालियो।
नरम नरम बिउ छ।
कति चल्नु घाम लागेको नि त।
यही घाम हेरेर त।
गाँथारी खोल्ने यतातिर त पोतै आउँछ होला एकपट्टि त। एकपट्टि।
कसको रोप्ने गरे बिमलामाको छोरा जेठा गरे।
अँ हो, बिग्रेको।
कसले रोप्छको?
झन् बिमलाम पर बिमलाममाले।
रोपी बिहे नगरे नि त अनि अरूले छोरा बुहारी बिमलाम्पाको भत्ता पैसाले रोपाउने अरे नि त दिएर।
बिमलाम्पाको आउँछ भत्ता?
अनि किन आउँदैन? बिमलाम्पाको पनि आउने थियो, उमेर घटाएर अहिलेदेखि आउँछ अब।
बिमलाम्पा झन् जेठो त नि।
र त उमेर घटाएर बिमलाम्पाको ठिकै रहेछ।
ल।
भरे पुगिन भने उठिएर पुग्दैन नि त।
नानाहरूको बेला लेख्नु होला, रोप्नु होला तल्लो त।
अँ।
पल्लो कतिको जाने?
अब त्यसलाई झन्।
अनि मुमा त्यो धान चाहिँ पछि।
कहाँ पुगेको थिएन अरू? कहाँ पुगेको? अरू ठाउँ पनि पुगेको थिएन? त्यहाँ पुगेको थिएन?
अलिकति।
मैले हिजै पुग्दैन भनेको। नुहाइसकेको छु मैले, नुहाएर लुगा सफा टोल्नु भन्नाले भऱ्यो।
अझै फेरि भइगयो।
बिहानै नुहाएको हो? किन नुहाएको तिमी?